हेलो सबैजनालाई नमस्कार छ। फेरि पनि स्वागत गर्दछु आजको भिडियोमा। आजको भिडियो रहेको छ असैमा सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएको छु र केही पहिला नै सोधिसकेको प्रश्नहरू ल्याएको छु र कुनै कुनै प्रश्नहरू खरिदार नायक सुब्बामा पनि सोधेको छ। ती महत्त्वपूर्ण प्रश्न हजुरले चाहिँ फर्स्टदेखि लास्टसम्म दिएका प्रश्नहरूले चाहिँ मजाले तयारी गर्नुभयो भने हजुरलाई चाहिँ धेरै नै हेल्प हुन्छ। त्यही भएर चाहिँ भिडियोलाई स्किप नगरेर लास्टसम्म हेर्नुहोला र केही कुराहरू कन्फ्युज लागिरहेको छ भने कमेन्ट गर्दा हुन्छ। र आजको प्रश्न चाहिँ 25वटा रहेको छ। 25 मध्ये चाहिँ केही जिके र केही आइक्यू रहेका छन्। ती प्रश्न चाहिँ मजाले हेर्नुहोला र हजुरलाई चाहिँ म प्रश्नहरू चाहिँ भन्दै गर्छु। हजुरले चाहिँ कपी अथवा मनमा चाहिँ एउटा गेस गर्नुहोला, यसको एन्सर यो हो भनेर भन्नुहोला होइन। जस्तै इक्जाम्पलको लागि मैले एउटा एक नम्बरको प्रश्नको क्वेसन भने हजुरले चाहिँ एन्सर यो हो भनेर चाहिँ अगाडि नै मनमा अथवा कपीमा चाहिँ लेखिसक्नुहोला। त्यसले गर्दा हजुरलाई चाहिँ धेरै नै हेल्प हुन्छ होइन, प्र्याक्टिस हुन्छ। त्यही भएर चाहिँ त्यो गर्नुहोला होइन। मैले हिजो धेरै नै भनेको छु, त्यो भिडियोमा हेर्नुभयो कि नै मजाले हेर्नुहोला होइन। धेरै नै कुराहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू भनेको छु, त्यो हेर्नुहोला। र आजको भिडियो स्टार्ट गरौँ होइन। प्रश्न नम्बर 1, नेपालको संविधान 2072 अनुसार सूचनाको हक सम्बन्धी धारा कतिमा उल्लेख गरिएको छ भनेर भनेको छ। नेपालको संविधान 2072 अनुसार सूचनाको हक सम्बन्धी धारा कतिमा उल्लेख गरिएको छ भनेर भनेको छ। अप्सन नम्बर 1 मा रहेको छ धारा 27, अप्सन नम्बर बीमा रहेको छ धारा 28, अप्सन नम्बर सीमा रहेको छ धारा 29, अप्सन नम्बर डीमा रहेको छ धारा 30। नेपालको संविधान 2072 अनुसार सूचनाको हक कतिमा पर्दछ त? अप्सन नम्बर एमा रहेको छ धारा 27 मा रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, न्याय सम्बन्धी हक नेपालको संविधानको कुन धारामा व्यवस्था गरेको छ भनेर भनेको छ। न्याय सम्बन्धी हक चाहिँ नेपालको संविधानको कुन धारामा व्यवस्थित गरिएको छ भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ धारा 17, अप्सन नम्बर बीमा रहेको छ धारा 18, अप्सन नम्बर सीमा रहेको छ धारा 18, अप्सन नम्बर डीमा रहेको छ धारा 20 भनेर भनेको छ। यो चाहिँ धारा 18 चाहिँ डबलचोटि भएको छ। न्याय सम्बन्धी हक नेपालको संविधानको धारा कतिमा व्यवस्था गरिएको छ त? अप्सन नम्बर डीमा रहेको छ धारा 20 मा रहेको छ। यसको राइट एन्सर। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको संविधान 2072 कसबाट अनुमोदन पारित भई जारी भएको हो भनेर भनेको छ। यो चाहिँ अप्सन नम्बर एमा रहेको छ मन्त्री परिषद, अप्सन नम्बर बीमा रहेको छ संविधान सभा, अप्सन नम्बर सीमा रहेको छ राष्ट्रपति, डीमा रहेको छ नन भनेर भनेको छ। नेपालको संविधान 2072 कसबाट पारित भएर चाहिँ लागू भएको हो त अथवा जारी भएको हो त? अप्सन नम्बर बीमा रहेको छ संविधान सभादेखि भएको हो। त्यसै गरेर प्रश्न नम्बर 4 मा रहेको छ, बबई नदी भारतमा प्रवेश गरेपछि के नामले चिनिन्छ भनेर भनेको छ। अप्सन नम्बर एमा रहेछ बिरिङ, अप्सन नम्बर बीमा रहेछ घाघरा, अप्सन नम्बर सीमा रहेछ महानन्दा, अप्सन नम्बर डीमा रहेको छ सरयु हो है। यहाँ पु भएर टाइम मिस्टेक भएको छ। बबई नदी चाहिँ भारतमा प्रवेश गरिसकेपछि के नामले चिनिन्छ त? अप्सन नम्बर डीमा रहेको छ सरयु भनेर चिन्न सकिन्छ। त्यसै गरेर प्रश्न नम्बर 5 मा रहेको छ, नेपाल संविधान 2072 अनुसार आमा बुवा नभएको तर नेपालमै बसोबास गरेको मान्छेलाई कस्तो नागरिकता प्रदान गर्ने व्यवस्था छ भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ वंशजको आधारमा भनेको छ, अप्सन नम्बर बीमा रहेको छ अङ्गीकृत, अप्सन नम्बर सीमा रहेको छ समानार्थ, डीमा रहेको छ कुनै पनि होइन भनेर भनेको छ। नेपाल संविधान 2072 अनुसार चाहिँ आमा बुवा नभएको तर नेपालमै बसोबास गरेको मान्छेलाई कस्तो नागरिकता दिन्छ त? अप्सन नम्बर एमा रहेको छ वंशजको आधारमा दिने गरिन्छ। प्रश्न नम्बर 6 मा रहेको छ, नन्दा भाउजू ताल कुन जिल्लामा अवस्थित रहेको छ भनेर भनेको छ। नन्दा भाउजू ताल चाहिँ कुन जिल्लामा रहेको छ भनेर भनेको छ। अनि यो चाहिँ अप्सन नम्बर एमा रहेको छ कास्की, अप्सन नम्बर बीमा रहेको छ मुगु, अप्सन नम्बर सीमा रहेको छ चितवन, अप्सन नम्बर डीमा रहेको छ दोलखा। नन्दा भाउजू ताल कुन जिल्लामा रहेको छ त? अप्सन नम्बर सीमा रहेको छ चितवनमा पर्दछ। प्रश्न नम्बर 7 मा रहेको छ, सबैभन्दा कम जनघनत्व भएको जिल्ला कुन हो भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ हुम्ला, अप्सन नम्बर बीमा रहेको छ पूर्वी रुकुम, अप्सन नम्बर सीमा रहेको छ रामेछाप, अप्सन नम्बर डीमा रहेको छ मनाङ। सबैभन्दा कम जनघनत्व भएको जिल्ला कुन हो त? अप्सन नम्बर डीमा रहेको छ मनाङ। त्यसै गरेर प्रश्न नम्बर 8 मा रहेको छ, सार्कको सबैभन्दा बढी हिस्सा लिने मुलुक कुन हो भनेर भनेको छ।
सार्कको चाहिँ सबैभन्दा बढी हिस्सा लिने मुलुक कुन हो भनेर सोधेको छ। अप्सन नम्बर एमा रहेको छ नेपाल, अप्सन नम्बर बीमा रहेको छ भारत, अप्सन नम्बर सीमा रहेको छ श्रीलङ्का, अप्सन नम्बर डीमा रहेको छ भुटान। सार्कको सबैभन्दा बढी हिस्सा लिने मुलुक कुन हो त? अप्सन नम्बर बीमा रहेको छ भारत हो होइन यसको राइट एन्सर। त्यसै गरेर प्रश्न नम्बर 9 रहेको छ, इगललाई 2 1 2ले जनाइन्छ भने मनी लसलाई कतिले जनाउँछ भनेर भनेको छ। यो चाहिँ हामी कसरी गर्छौँ मजाले हेर्नु होला होइन। यो चाहिँ कसरी गरेको छ भन्दाखेरि चाहिँ ईलाई चाहिँ 2ले देखाएको छ, एलाई चाहिँ 1ले देखाएको छ, ईलाई फेरि 2ले देखाएको छ। यो कसरी ईले 2लाई एले 1लाई भनेर भनेको छ त? यो चाहिँ हामीले गर्छौँ, हेर्नु होला। ई भनेको चाहिँ ए ई I O you, यो चाहिँ हामीले चाहिँ भोवेल साउन्ड हो, भोवेल साउन्ड लेखिदिएको छ। ए भनेको 1 हो, ई भनेको 2 हो, आई भनेको 3 हो, ओ भनेको 4 हो, यु भनेको 5 हो। त्यही भएर हाम्रो चाहिँ ई भनेको चाहिँ कति भयो त? 2 भयो। अनि फेरि ए छ, ए भनेको कति भयो त? एउटा भयो। अनि ई भनेको कति हो त? दुईटा हो। त्यसै गरेर अब हामीले चाहिँ मनी लसको भनेर भनेको छ। मनी लसको हामीले कसरी गर्छौँ त? ओ भनेको कति भनेको थियो अगाडि? 4 भनेको थियो। ई भनेको कति हो त? 2 हो। ओ भनेको कति हो त? 4 हो। 4 2 4 अप्सन नम्बर कतिमा छ त? अप्सन नम्बर एमा रहेको छ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर ए भयो। मैले अगाडि नै हजुरलाई भनिसकेको छु, मैले प्रश्न भन्दै गर्छु, हजुरले चाहिँ एन्सर यो हो भनेर मनमा एउटा गेस गर्नुहोला। यदि कपीमा लेख्न चाहनुहुन्छ भने पनि लेख्नुहोला, हजुरलाई चाहिँ प्र्याक्टिस हुन्छ होइन, झुक्किनुहुन्न पछि इक्जामको बेला, त्यही भएर चाहिँ मजाले हेर्नुहोला। त्यसै गरेर प्रश्न नम्बर 10 रहेको छ, नेपालको दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर भनेको छ। नेपालको चाहिँ दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बीमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सीमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर डीमा रहेको छ मकालु। नेपालको दोस्रो ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? अप्सन नम्बर एमा रहेको छ लामटाङ राष्ट्रिय निकुञ्ज हो, जसको चाहिँ 1710 स्क्वायर किलोमिटर रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 11 रहेको छ कन्टिन्युस प्याटर्न सिरिज भनेर भनिएको छ। यो चाहिँ हामी यसरी गर्छौँ होइन, हेर्नु होला। यो चाहिँ फर्स्टमा के भनेको छ भने एउटा दिएको छ, दुईवटा ड्यास, त्यस पछाडि तिनवटा चारवटा दिएको छ होइन, पाँचवटा जति दिएको छ। यो चाहिँ हामीले चाहिँ एबी छ लास्टमा होइन, हामीले लास्टको हेर्ने फर्स्टमा होइन, लास्टको अथवा बिचको हेर्ने होइन। के भनेको छ भन्दाखेरि चाहिँ यो हेर्दाखेरि चाहिँ अप्सन नम्बर एमा जस्तो छ है, चेक गरौँ। बी रहेको छ, त्यस पछाडि चाहिँ ए रहेको छ, बी रहेको छ, त्यस पछाडि चाहिँ बी रहेको छ, पछाडि ए रहेको छ। AB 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 भन्ने प्याटर्नमा गएको रहेछ। यसको एन्सर के भयो त? अप्सन नम्बर ए रहेको छ होइन। ए गयो, एमा गएको छ, हेर्नुहोस् त, एबी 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 एबीमा गएको छ होइन। त्यसै गरेर प्रश्न नम्बर 12 रहेको छ, काग सम्मेलन कोसँग सम्बन्धित छ भनेर भनिएको छ। अप्सन नम्बर एमा रहेको छ डाक्टर सन्दोक रोहित भनेर भनेको छ। अप्सन नम्बर बीमा रहेको छ गौतम सापकोटा, अप्सन नम्बर सीमा रहेको छ मोहन कोइराला, अप्सन नम्बर डीमा रहेको छ कृष्ण दरवासी भनेर भनेको छ। काग सम्मेलन कोसँग सम्बन्धित रहेको छ त? अप्सन नम्बर बीमा रहेको छ गौतम सापकोटासँग। प्रश्न नम्बर 13 रहेको छ, प्रश्न चिन्हको ठाउँमा उपयुक्त विकल्पको छनौट गर्नुहोस् भनेर भनेको छ। यो चाहिँ यहाँ ठाउँ ऊ हुने ठाउँमा चाहिँ यहाँ टाइप गर्दा मिस्टेक भएको छ होइन। यहाँ चाहिँ ऊट दिएको छ, उल्लु दिएको छ, त्यस पछाडि चाहिँ गधा दिएको छ होइन। यो चाहिँ ऊँटको उल्लु, अब गधाको चाहिँ के होला भनेर भनेको छ। अप्सन एमा रहेको छ पाठी, अप्सन नम्बर बीमा रहेको छ छतौरो, अप्सन नम्बर सीमा रहेको छ पाजी, अप्सन नम्बर डीमा रहेको छ बुच्चा भनेर भनेको छ। गधाको चाहिँ के हुन्छ त? पाजी हुन्छ होइन। यसको राइट एन्सर चाहिँ गधाको बच्चालाई चाहिँ पाजी भनेर चिन्न सकिन्छ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर सी भयो। त्यसै गरेर प्रश्न नम्बर 14 रहेको छ, विश्वको सबैभन्दा दोस्रो सानो देश कुन हो भनेर भनेको छ। अप्सन नम्बर एमा रहेछ मोनाको, अप्सन नम्बर बीमा रहेछ नाउर, अप्सन नम्बर सीमा रहेको छ टुभालु,
अप्सन नम्बर डीमा रहेको छ सान मारिनो।
यो चाहिँ क्रम मिलाएर भन्दाखेरि चाहिँ अगाडि चाहिँ दोस्रो चाहिँ मोनाको हो, तेस्रो, चौथो, पाँचौँमा यो पर्छ। फर्स्टमा चाहिँ के पर्छ त? भ्याटिकन सिटी पर्दछ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर ए रहेको छ। पहिलाको वर्षमा चाहिँ एउटा विश्वको सबैभन्दा पुरानो देश कुन हो भनेर सोधेको थियो। यसको राइट एन्सर के हो त? अप्सन नम्बर ए रहेको थियो, सान मारिनो हो। त्यसै गरेर प्रश्न नम्बर 15 रहेको छ, कम्प्लिट the given series भनेर भनेको छ। ए दिएको छ, डी दिएको छ, जी दिएको छ, आई दिएको छ होइन। ए पछि A, B, C, D, E, F, G, H, आईसम्म दिएको छ होइन। हामीलाई चाहिँ ए दिएको छ फर्स्टमा होइन, ए दिएको छ। ए दिइसकेपछि चाहिँ हामीलाई के दिएको छ त? डी दिएको छ। त्यस पछाडि चाहिँ के दिएको छ त? जी दिएको छ। त्यस पछाडि चाहिँ के दिएको छ त? जी पछि आई दिएको छ। आई पछि यसको एन्सर के होला त? दुई दुईले बढ्दै गएको छैन। ए पछि बी र सी नदिएर डी दिएको छ। डी दिएर चाहिँ इएफ नदिएर जी दिएको छ। जी दिएपछि चाहिँ एच र आई दिएको छ होइन। हाम्रो चाहिँ एच र यहाँ चाहिँ एउटा फरक भयो होइन। त्यस पछाडि हाम्रो चाहिँ कति फरक होला त? एउटा भएपछि अर्कोमा पनि एउटा फरक होला। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर ए रहेको छ। त्यसै गरेर प्रश्न नम्बर 16 रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ अदुवा, अप्सन नम्बर बीमा रहेको छ खुर्सानी, अप्सन नम्बर सीमा रहेको छ लसुन, अप्सन नम्बर डीमा रहेको छ आलु। समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेर भनेको हो। यो चाहिँ अदुवा, खुर्सानी, लसुन, आलु मध्ये चाहिँ कुन हुन्छ होला त? अप्सन नम्बर बीमा रहेको छ खुर्सानी हुन्छ। लसुन, आलु, अदुवा चाहिँ हुँदैन है, खुर्सानी चाहिँ हुन्छ। अरूभन्दा यो अलिक धेरै फरक छ होइन, इमेजिन गरौँ त। त्यसै गरेर प्रश्न नम्बर 17 रहेको छ, झिलमिला ताल कुन जिल्लामा पर्दछ भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ कञ्चनपुर, अप्सन नम्बर बीमा रहेको छ रूपन्देही, अप्सन नम्बर सीमा रहेको छ गोर्खा, अप्सन नम्बर डीमा रहेको छ कास्की। झिलमिला ताल कुन जिल्लामा रहेको छ त? अप्सन नम्बर एमा रहेको छ कञ्चनपुरमा रहेको छ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर ए भयो। हजुरले चाहिँ यो चाहिँ जानेको प्रश्नहरूले चाहिँ कति सेकेन्डमा लाउने रे? 51देखि 52 सेकेन्डसम्म चाहिँ जानेर चाहिँ त्यो गरिसक्नुपर्छ प्रश्न। टाइमको एकदम ख्याल गर्नु होला है, रुममा चाहिँ प्र्याक्टिस गरिराख्नु होला र यो टाइम चाहिँ एकदम इम्पोर्टेन्ट छ, त्यत्तिकै टाइम खेर नफाल्नु होला। विश्व पर्यटन दिवस कहिले मनाइन्छ भनेर भनेको रहेछ। यो चाहिँ हिजोकै प्रश्न परेछ है, चेन्ज गर्ने चाहिँ भइन्छ, सरी। यो चाहिँ यसको राइट एन्सर के हो त? विश्व पर्यटन दिवस कहिले मनाइन्छ त? अप्सन नम्बर डीमा रहेको छ सेप्टेम्बर 22। यो चाहिँ नयाँ आउने साथीहरूको लागि भयो है। यो चाहिँ हिजो चाहिँ मैले अर्को भिडियोमा हालिदिएको थिएँ। त्यसै गरेर प्रश्न नम्बर 19 रहेको छ, चाङ्गु नारायणको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ भनेर भनेको छ। चाङ्गु नारायणको मन्दिर चाहिँ कुन शैलीमा निर्माण गरेको छ त? अप्सन नम्बर एमा रहेको छ प्यागोडा शैली, अप्सन नम्बर बीमा रहेको छ स्तूप शैली, अप्सन नम्बर सीमा रहेको छ शिखर शैली, अप्सन नम्बर डीमा रहेको छ माथिका कुनै पनि होइन भनेर भनेको छ। चाङ्गु नारायणको मन्दिर कुन शैलीमा बनेको छ त? अप्सन नम्बर एमा रहेको छ प्यागोडा शैलीमा बनेको छ। यसको राइट एन्सर के भयो त? अप्सन नम्बर ए भयो। त्यसै गरेर प्रश्न नम्बर 20 रहेको छ, नेपालको दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ कोदो, अप्सन नम्बर बीमा रहेको छ धान, अप्सन नम्बर सीमा रहेको छ मकै, अप्सन नम्बर डीमा रहेको छ गहुँ। नेपालको चाहिँ दोस्रो महत्त्वपूर्ण खाद्यान्न बाली कुन हो त? अप्सन नम्बर सीमा रहेको छ मकै हो। दोस्रो चाहिँ मकै नै पर्छ है, हेर्नुहोला। त्यसै गरेर प्रश्न नम्बर 21 रहेको छ, आफू जीवित हुँदाहुँदै छोरालाई राजा बनाएर तपस्या गर्ने राजा को हुन् भनेर भनेको छ। आफू जीवित हुँदाहुँदै चाहिँ छोरा चाहिँ राजा बनाएर तपस्या गर्ने राजा को हुन् त? अप्सन नम्बर एमा रहेको छ प्रताप सिंह शाह, अप्सन नम्बर बीमा रहेको छ सुरेन्द्र विक्रम शाह, अप्सन नम्बर सीमा रहेको छ राजेन्द्र विक्रम शाह, अप्सन नम्बर डीमा रहेको छ रणबहादुर शाह।
आफू जीवित हुँदाहुँदै चाहिँ छोरालाई राजा बनाउने राजा को थिए त? अप्सन नम्बर डीमा रहेको छ रणबहादुर शाह हुन्। त्यसै गरेर प्रश्न नम्बर 22मा रहेको छ निम्नलिखित मध्ये कुन ठिक हो भनेर भनेको छ। एमा रहेको छ मानदेवले गोकर्णमा बस्ती बसालेका थिए भनेर भनेको छ। बीमा भनेको छ सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज सगरमाथा हो भनेर भनेको छ। अप्सन नम्बर सीमा रहेको छ सोलुखुम्बुमा 5वटा विमानस्थल पर्दछन् भनेर भनेको छ। मानदेवले चाहिँ गोकर्णमा चाहिँ बस्ती बसालेको थियो, यो पनि ठिक छ। बीमा रहेको छ सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज सगरमाथा हो भनेर भनेको छ, यो चाहिँ बेठिक हो, पुरानो चाहिँ चितवन हो। त्यसै गरेर सीमा रहेको छ सोलुखुम्बुमा 5वटा विमानस्थल पर्दछन् भनेर भनेको छ, यो राइट हो। एन्सर के भयो त? ए र सी चाहिँ कहाँ छ त? राइट भयो। थ्रीमा रहेको छ। मजाले हेर्नु होला है, आत्तिनु भएन, मजाले लगाउनु पर्यो हैन, टाइमलाई पनि म्यानेज गर्नु पर्यो। त्यसै गरेर प्रश्न नम्बर 23मा रहेको छ दिगो विकासका उपलक्ष्य कतिवटा छन् भनेर भनेको छ। दिगो विकासका चाहिँ उपलक्ष्य कतिवटा छन् त? अप्सन नम्बर एमा रहेको छ 169वटा, अप्सन नम्बर बीमा रहेको छ 179वटा, अप्सन नम्बर सीमा रहेको छ 189, अप्सन नम्बर डीमा रहेको छ 209 भनेर भनेको छ। दिगो विकासका उपलक्ष्य कतिवटा छन् त? अप्सन नम्बर एमा रहेको छ 169वटा रहेका छन् दिगो विकासका उपलक्ष्यहरू। त्यसै गरेर प्रश्न नम्बर 24मा रहेको छ गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो भनेर भनेको छ। अप्सन नम्बर एमा रहेको छ काली गण्डकी, अप्सन नम्बर बीमा रहेको छ मादी, अप्सन नम्बर सीमा रहेको छ सेती गण्डकी, अप्सन नम्बर डीमा रहेको छ त्रिशुली भनेर भनेको छ। गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो त? अप्सन नम्बर एमा रहेको छ काली गण्डकी, र यदि सानो भन्यो भने चाहिँ हजुरले चाहिँ त्रिशुली भनेर चाहिँ भन्न सक्नुहुन्छ। त्यसै गरेर अन्तिममा रहेको छ प्रश्न नम्बर 25मा गौतम बुद्ध कसको पालामा नेपाल आएका थिए भनेर भनेको छ। यो चाहिँ धेरै पटक सोधिसकेको प्रश्न हो। अप्सन एमा रहेको छ जयस्थिति मल्ल, अप्सन नम्बर बीमा रहेको छ जिते दास्ती, अप्सन नम्बर सीमा रहेको छ एलम्बर, अप्सन नम्बर डीमा रहेको छ मानदेव। गौतम बुद्धको कसको पालामा नेपाल आएका थिए त? कमेन्ट गर्नुहोला है। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र केही कुरामा कन्फ्युज लाग्छ भने कमेन्ट गर्नु र सिलेबस अनुसार चाहिँ मजाले पढ्नुहोला। इक्जाम पनि नजिकै आउँदैछ, यो टाइमलाई चाहिँ एकदम एकदम इम्पोर्टेन्ट दिनुहोला, त्यत्तिकै फाल्टो नबस्नुहोला है। आजको भिडियो यति नै र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला र यस्तै हजुरको साथीहरूलाई चाहिँ यो भिडियो सेयर गर्दा पनि हुन्छ है, धेरै नै इम्पोर्टेन्ट छ। आजको भिडियो यति नै, हस्त धन्यवाद।